केही सांसदज्यूहरूको कुरा सुन्नुभयो भने त्यो धङधङ्गी बाँकी नै छ क्या उहाँहरूको, होइन? अलिकति सबै कुरो राज्यले गर्ने हो, स्कुलिङबाट आउनुभयो भने त तपाईँको सोचाइ त्यही नै हुन्छ। र यसपालिको ठुलो कल्चर क्ल्यास पार्लियामेन्टमा भएको पनि त्यही हो। कसको हाँगो कता छ भन्दै खोज्दै हिँड्नुपर्ने। प्रधानमन्त्रीज्यूसँग सबभन्दा लामो मेरो डिस्कसन यही विषयमा भएको हो। बजेट हिजो पास भएको छ। हामीले सधैँ गुनासो गर्दै आएको बजेट त आउँछ, कार्यान्वयन हुँदैन। मैले एउटा प्रसङ्गमा सम्झेको पनि थिएँ, मैले पहिलो बजेट ए नेपाल सरकारले ल्याउने पहिलो बजेट भनेर यसो आकार भरतबहादुर प्रधानको 1986 जस्तो लाग्छ, बुवाहरूसँगै बसेर चाहिँ बजेट सुनेको। त्यति बेला टिभी पनि भर्खर भर्खर आएको थियो क्यारे, टिभी हो कि रेडियोमै सुनियो। अनि उहाँहरूले पनि खासै बुझ्ने त होइन यो बजेटको प्राविधिक भाषा। त्यो अन्त अन्ततिर चुरोटमा यति बढ्यो, मदिरामा यति बढ्यो भन्नेतिर चाहिँ अनि बडो उत्साह हुन्थ्यो, होइन? भने मतलब यति लामो 1986 2026, होइन, it's been 40 years, 40 वर्षदेखि हामीले गाउँदै आएको गीत के हो भने बजेट त ठिकै छ, राम्रै छ, कार्यान्वयन हुँदैन, होइन? बजेट कार्यान्वयन गर्नुपर्ने चुनौती छ, हामी सबै लागौँ भन्छ, विपक्षीहरूले चाहिँ यो कार्यान्वयन नै हुँदैन। यो हाम्रो नियतिको रूपमा हामीले जुन ग्रहण गरेका छौँ यसलाई चाहिँ अब यति बलियो सरकारले पनि चिर्न सकेन भने कसले आएर गरिदिने, कहिले हुने? त्यसैले मलाई लाग्छ यसपालिको चुनौती इम्प्लिमेन्टेसन, इम्प्लिमेन्टेसन, इम्प्लिमेन्टेसन। र त्यसको लागि अर्थ मन्त्रालयमाथि धेरै ठुला आरोपहरू लाग्ने गर्दथे, अनुदार छ, कन्जर्भेटिभ छ, आफू मात्रै सुपर मिनिस्ट्री ठान्छ, अरू मन्त्रालयलाई त गन्दै गन्दैन, र सानो थोप्लो चेन्ज गर्न पनि चाहिँ धाउनु पर्ने, फोर्स लाउनु पर्ने भन्ने जुन गुनासो म आफै पनि सुन्थेँ पहिला। अघि सचिवज्यूले भनिसक्नुभयो, अर्थ सचिवज्यूले, सबै छोडिदिएको छौँ हामीले, होइन त? यसपटकदेखि जेठ 16देखि काम गर्न थाल्नुहोस्, ठेक्कापट्टा लगाउन थाल्नुहोस्, रकमान्तर गर्ने, संशोधन गर्ने सबै अधिकारहरू तपाईँहरूलाई सचिवज्यूहरूलाई दिएका छौँ सम्बन्धित मन्त्रालयलाई। र हाम्रो ध्यान अघि यो पछिल्लो पटक 27 प्लस 15 42वटा ऐन पास गर्नुहोस्। 15वटा त मैले बोलेको थिएँ खारेज गर्ने भनेर, त्यसको एक्चुअली रोल आउट, इम्प्लिमेन्टेसन र त्यो सबैको व्यवस्थापन गर्नुपर्नेछ। 15वटा खारेज गरेर एउटा भोइड क्रिएट गर्नु खोजेको होइन, त्यसको समायोजन गर्नुपर्नेछ, कतिलाई अद्यावधिक गर्नुपर्नेछ, कति कुरा साँच्चीकै एन्टिक्वेटेड थिए नयाँहरू ल्याउनु पर्नेछ। भनेपछि हामी रिफर्म मिनिस्ट्रीको रूपमा अगाडि जाने गरेर प्रस्तुत भएका छौँ र यसमा हामीलाई राष्ट्रिय योजना आयोगको सहयोग साथ चाहिन्छ नै। त्यसैले अहिले योजना आयोगले जुन यो पहल लिएको छ, योजना आयोगको एउटा राम्रो एडभान्टेज के हो भने म आफै पनि यहाँ सदस्य उपाध्यक्ष भएर रहिसकेको, 9-10 वर्ष अगाडि मैले झुन्ड्याएर गएका फोटाहरू अझै पनि रहेछन्। त्यो भनेको राम्रो कामको थालनी भयो भने त्यो इनर्सिया हुन्छ क्या ब्युरोक्रेसीमा, रहिरहन्छ लेगेसीहरू। वेबसाइट पनि मैले डिजाइन गरेर जे गएको थिएँ त्यही रहेछ, त्यो चाहिँ चेन्ज गर्नु होला, अलि अपडेट गर्नु होला, अध्यात्मिक गर्नु होला। त्यसैले यो कहिलेकाहीँ अब यो चलिआएको यसरी नै हो, यसरी चल्दै गर्छ, म आएँ म गएँ, संस्था चाहिँ स्थायी हुन्छ भन्ने खालको हामीले आफ्नो कार्यकालमा गरेका साना ठुला कार्यक्रमहरूको चाहिँ त्यो लेगेसी एउटा बन्ने अवसर पनि हो। त्यसैले if you work with एउटा त्यो म के छोडेर जान्छु भन्ने भावले काम सुरु गरियो भने चाहिँ धेरै कुराहरू रिफर्महरू एम्बेड गरेर जान सकिँदो रहेछ भन्ने मेरो पनि आफ्नै छोटो अनुभवमा त्यो देखिएको छ। त्यसैले अब एनपिसीले एउटा एडभान्टेज के हो भने पावर अफ कन्भोकेसन, यो समन्वयको अथोरिटी जुन छ योजना आयोगलाई, त्यसरी अब सबै अब गृहले ऊर्जासँग त्यति कुरा नगरिरहेको हुनसक्छ, वनको खानेपानीसँग कुरा नभइरहेको हुनसक्छ, तर योजना आयोगले त्यो सबैलाई एउटै टेबलमा ल्याएर समन्वय गराइदिने र कोअर्डिनेसन बटलनेकहरूलाई चाहिँ फुकाइदिने, पुरानो उसको अथोरिटीलाई हामीले अझै बलियो मजबुत बनाउनु पर्ने। र मैले आफैले पनि महसुस गरेको योजना आयोगको उपाध्यक्ष र अर्थमन्त्री बिच राम्रो सहकार्य भयो भने हामी धेरै कुराहरू चाहिँ गाँठाहरू फुकाउन सक्ने मैले देखेको छु। र आज म यहाँ उपस्थित भएर उपाध्यक्षज्यूले लिनुभएको यो पहललाई मेरो नैतिक, बौद्धिक, प्रशासनिक जे जे हुन्छ समर्थन गर्नलाई मैले यो सन्देश दिन पनि म यहाँ उपस्थित भएको हुँ र हामी यसरी नै मिलेर अगाडि जानुपर्ने हुन्छ। अब कार्यान्वयन प्रोजेक्ट इम्प्लिमेन्टेसन पुँजीगत खर्च धेरै गर्नुपर्ने मन्त्रालयहरू वास्तवमा अहिले हामीले घटायौँ, कति 22बाट 18 पुगेका छौँ।
18मा कति 3टा 4वटाकै बल्क होला क्या, मोर देन 60% होला, तिनवटा चारवटा। अब भौतिक पूर्वाधार त अहिले झन् कन्सोलिडेटेड भएर आएको छ। ऊर्जा भयो 85 अर्ब जति। अब शिक्षा, स्वास्थ्य, गृहहरू भनेको मोस्टली चालु खर्च नै हो, एक्सपेन्डिचर हो, त्यो नियमित रूपमा खर्च नै भइराखेको हुन्छ। अरू मन्त्रालयहरू त 8 अरब, 10 अरब, 12 अर्बका मन्त्रालयहरू धेरै छ। भौतिक सिँगै 300 अरबको चाहिँ बजेट छ, ऊर्जा झन्डै 1 खर्बको छ। भनेपछि यो अब उहाँहरूलाई फरक ढङ्गले हेर्नु पर्यो। हामी नेपालमा कहिलेकाहीँ 77 जिल्ला 7 प्रदेश भनेर भन्छौँ नि पोलिटिकली करेक्ट हुनको लागि। नो, थिङ्स are asymmetric. जहाँ बल्क रिसोर्स छ त्यहाँ बढी ध्यान दिनुपर्ने भयो। तर त्यसो भन्नाले अरू मन्त्रालयको महत्त्व गौण भन्न खोजे होइन, अरू मन्त्रालयको सफ्टवेयर साइडतिर हुनसक्छ। र पूर्वाधारमा कति खर्च भयो अथवा पुँजीगत खर्च कति भयो भन्ने मात्रै पनि विकासको मापक होइन। त्यसैले अब कानुन मन्त्रालयको बजेटै छैन बिचरा, 40-50 करोड होला। तर सबभन्दा महत्त्वपूर्ण यो वर्षको लागि, यो हाम्रो एम्बिसियस रिफर्म एजेन्डाको लागि कानुनले साथ दिएन, सहयोग गरेन भने केही पनि मुभ हुँदैन। त्यसैले फर मी यसपालि सबभन्दा महत्त्वपूर्ण मन्त्रालय कानुन मन्त्रालय छ। 27वटा ऐन सेपरेट गर्नलाई त यत्रो यो ब्युरोक्रेटिक रिगमारोल यो जम्मै चाहिँ गरेर टुङ्गोमा पुर्याएर हिजो विनियोजन विधेयक पास गराए जस्तो पासै गराएर अनि कार्यान्वयनमा लानको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। र हामीले अर्थ मन्त्रालयबाट यसपालि सबै सम्बन्धित मन्त्रालयलाई अधिकार प्रत्यायोजन गरेर काम अब हुनु पर्यो भन्ने र हाम्रो काम मोनिटरिङ गरेर योजना आयोगले पनि यो एनड्याक इत्यादि यसको स्वरूप पनि हेरौँ। अब प्रधानमन्त्रीजीलाई यस्तो यो रेगुलर काममा त्यति चासो छैन, उहाँलाई फाइनल आउटकममा एकदमै चाहिँ चासो छ। मलाई रिजल्ट चाहियो, यतिवटा बैठक बसियो, यतिवटा प्रतिवेदन लेखियो, यति विदेश भ्रमण गरियो, वाट्स the outcome, के प्राप्ति भयो त भन्ने उहाँको मेट्रिक त्यो मात्रै छ। त्यसैले अब एनड्याक इत्यादि यो किसिमको सबै सरलीकरण गर्ने, गाँठो फुकाउने प्रक्रियाहरू हुन्। 20-30 वर्ष भयो सुरु गरेको, एकदमै धौधौ हुन्छ प्रधानमन्त्रीलाई ल्याउनलाई। पहिला म उपाध्यक्ष हुँदा 6 महिना उपाध्यक्ष हुँदा पनि बल्ल बल्ल घिसारेरै लिएर आएको मलाई याद छ। प्रतिष्ठाकै विषय बनाएर गर्नुहुन्छ, त्यतातिर एनर्जी वेस्ट नगरौँ होइन। म आउँछु, पिएमलाई पनि जाहेर गरौँला, उहाँ कुनैमा उपस्थित हुनुभयो भने आउनु नै होला। तर यसको यो साइकललाई पनि अलिकति चेन्ज गरौँ। एमड्याकभन्दा अगाडि एमड्याक हुन्छ होइन मिनिस्ट्रीहरूमा, अब त्यसको पनि अलि अलि स्वरूपमा तपाईँहरू छलफल गर्नु होला। यो कर्मकाण्ड नबनोस् क्या, धेरै कुराहरू क्रमभङ्गता गर्ने राम्रो अवसर आएको पनि छ। अर्को यो प्रोजेक्ट अब यसपालि हामीले भ्याएनौँ होइन, अलिअलि खुद्रे, धेरै नै खुद्रे आयोजनाहरू छिरे बजेटमा सम्बन्धित मन्त्रालयहरू। यद्यपि पुराना दलहरू जस्तो त्यो राजनैतिक दबाब हामीलाई यसपालि कम थियो र थेग्न पनि सक्यौँ हामीले। अर्थ मन्त्रालयमा त यसपालि भिडै लागेन। पहिलाका अर्थमन्त्रीहरूको हविगत देख्दा यसपालि हामीले स्ट्रिक्टली दिनभरि ज्ञापन पत्र बुझ्ने, मेरो कान्छी मायाको घरदेखि पुरुषोत्तमको घरसम्मको कालोपत्रे गर्ने भन्ने माग बुझ्दा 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 उहाँहरूको 2 महिना जान्थ्यो। यसपालि एकदमै नियन्त्रण गऱ्यौँ हामीले, तर पर्याप्त भएन। अब अर्को साल चाहिँ यो प्रोजेक्ट रेडिनेस फिल्टर अनेक अनेक छन्, योजना आयोगबाटै गर्ने भनेको, त्यसलाई स्ट्रिक्टली साउन 1 गतेदेखि नै सुरु गरौँ होइन अर्को सालको लागि, नभए टाइमै भ्याइँदो रहेछ नि त। अनि प्रोजेक्ट विन्डो बन्द भयो भने खोल्नको लागि दबाब, मान्छेहरूलाई पनि भ्रम के भने त्यहाँ गएर दर्ता मात्र गर्न पाए पैसो आयो भन्ने खालको भ्रम। यसमा रिगरसली हामी हेरौँ, टिम नै लगाएर चाहिँ गरौँ। यो निजामती सेवाका अब सेक्सन अफिसरहरू उपसचिवहरूले भ्याउँदैनन् भने अब इन्टर्नको कल्चर पनि हामीतिर जाँदैछौँ होइन। यो होल सिभिल सर्भिसको सेटअप काम गराइमा अब पिएमओमा त पुरै चेन्ज भइराखेको छ होइन, यसका प्लस माइनस पनि होला, तर त्यो युवा जोस र ऊर्जालाई हामीले त्यो ट्याप गर्नै पर्छ। मलाई एकजना साथीले उदाहरण दिँदै थियो अस्ति, अमेरिकामा प्रोफेसर छन् नेपाली मूलका, अमेरिकाको संसद अब विश्वको सबभन्दा शक्तिशाली देशमा त्यहाँ त्यो 24-25 वर्षका ठेटाहरूले ठिटीहरूले चलाउने हो क्या सबै, किनकि उनीहरू 24 घन्टा काम गर्न पनि सक्छन्, 48 घन्टा नसुती नसुती काम गर्न पनि सक्छन्। पेजेस भन्छ, इन्टर्न भन्छ होइन। अनि त्यो अफिसहरू सेनेटरको, अब एउटा सेनेटरको 80-90 जनाको स्टाफ हुन्छ, तर most of them are young people होइन। त्यसैले हाम्रो चाहिँ लोकसेवा पास गरेर आएकाहरूले नै गर्ने भन्ने, अब हामी कहाँ त लोकसेवा पास गरेर आएपछि त अलिअलि हाकिमी पारा पनि आइ नै हाल्छ होइन, अब यो काम त अरूले गर्ने हो नि भन्ने। त्यसैले वर्किङ ह्यान्ड्सहरूकोमा पनि अलिक सृजनात्मक भएर सोच्नु पऱ्यो। अहिले अब भूमि सुधार मन्त्रालय, हाम्रो सङ्घीय मामिला मन्त्रालयले पनि जुन सहजीकरणको अवधारणाहरू लिएर आएको छ, यसलाई अब निजामती सेवाकै विधेयक पनि अब छलफल हुँदैछ। सो अलिकति काम धेरै गर्नु छ, समय कम छ, काम गर्ने मानिसहरूको हात वर्किङ ह्यान्ड्स पनि कम छ। र हामी सबैलाई थाहा छ, आफ्नो सचिवहरूलाई पनि अब यो रेजोनेट हुन्छ मन्त्रालयमा, ठ्याक्कै कुर्सीमा बसेर कामै गर्न लगाउँदाखेरि त्यही दुईजना तिनजनाभन्दा भरपर्दा मान्छे पाइँदैन कहिले पनि। यो सबै तपाईँ हामीले भोगेकै हो। म आफै पनि भोग्छु, पार्टीमै पनि भोगेको छु। लेख्नै पऱ्यो भने अब अन्ततोगत त्यही दुईजना मान्छे लास्टमा। कति सचिवहरूले त यो पनि आफै बस्नुपर्छ, तपाईँहरू चित्तै बुझ्दैन त्यो उपसचिवले गरेको सहसचिवले गरेको। त्यसैले अब ट्यालेन्ट ग्रुमिङ पनि गर्नु छ, राम्रा मानिसहरूलाई प्रोत्साहन पनि दिनु छ र यो वर्किङ ह्यान्ड्सहरूको चाहिँ एउटा यो युनिभर्सलाई पनि वृद्धि गर्नुपर्नेछ। त्यसैले कार्यान्वयनमा अब यो रकमी कुराहरू, जनशक्तिका कुराहरू, नीति नियमकालाई सरलीकृत गर्दै जाने कुराहरू, डिजिटलाइजेसनको कुराहरू, यो सबैमा हामीले अलि उदार भएर प्रयोग गर्दै सिक्दै अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। प्रोजेक्ट फिल्टरको अवधारणा पनि त्यही हो। अब लेजिस्लेटिभ एजेन्डाको मैले कुरा गरिहालेँ। एउटा ऐन पास गर्न कति टाइम लाग्छ, छलफलहरू त्यो ट्रुली कन्सल्टेटिभ बनाएर यो लोकतान्त्रिक मर्मअनुसार छलफल गरेर सबै सरोकारवालाहरूलाई भिडाएर गर्दाखेरि त एउटा राम्रो कानुन बनाउन त 6, 8, 10 महिना लाग्छ नि। अब हामीले यहाँ 42वटा कानुन उल्लेख गरेका छौँ, 27 प्लस 15। अब यसमा हामी सबै सम्बन्धित मन्त्रालयहरूलाई पार्टनरसिपमा काम गर्नुपर्ने हुन्छ, किनकि रिफर्म भने यो बजेट 21 खर्ब होइन, मैले भनेको छु नि 66 खर्ब, अर्को सालको अन्तमा 74 खर्ब 85 कति पुर्याउनु भएको छ एमटिएफमा तपाईँहरूले, 7% को ग्रोथ राखेर 74 80 जति होला, 58। त्यो हो नि त दृष्टि त, अर्जुन दृष्टि त। अब यो 20-21 खर्ब त यसो सरकारले खर्च गरी टोपल्या मात्रै हो, उद्वेलित पार्नुपर्ने त्यो 74 खर्ब हो। त्यसैले त्यसको लागि ल चाहियो जसको एक सुको पनि पैसो नपर्न सक्छ, कस्टलेस, तर एफर्ट धेरै नै लाग्छ। सो अलिकति सोच्ने तरिका पनि फरक ढङ्गले गऱ्यौँ भने मलाई लाग्छ यो खुद्रे आयोजनाहरू कटौती गर्दै साँच्चीकै प्रतिफल दिने आयोजनाहरूको फिल्टरिङ र स्ट्रिक्ट, यो P1 P2 वाला पछि कर्मकाण्डमा गयो, एकचोटि 90% भन्दा बढी आयोजना P1 सम्म भएको थियो, सबै P1, किन? राजनीतिक दबाबले, मेरो चाहिँ P1 है भनेपछि। सो यसमा अड्न सक्नु पर्यो हामीले, राजनीतिक दबाबलाई निस्तेज पारेर अगाडि जानुपर्छ। र यो प्रोजेक्ट फिल्टर, लेजिस्लेटिभ एजेन्डा र दैनिक खर्च, दैनिक काम गराइमा हामीले गर्नुपर्ने सरल कुराहरू। अब मिसन मोड भनेर यसपालि हामीले बजेटमा पनि बोलेका छौँ, मैले एक दुई ठाउँमा यो व्याख्या पनि अलिकति गरेको छु ब्युरोक्राट्सहरूको डिफेन्समै, होइन, जहिले पनि मैले भन्ने गरेको छु, तपाईँहरूले केही कुराहरू गजबसित गर्नुहुन्छ। यो कार्तिक मुरलीधरणको एउटा इन्डियाको अन्डर डेभलपमेन्टबारे यत्रो किताब छ, उनले साउथ एसियन कन्टेक्स्टमा लेखेका हुन्, बढी इन्डियन एभिडेन्स नै छ त्यहाँ। मैले भनेको पनि छु, अलि छोटकरीमा मैले यो व्याख्या गरेर यो किन इम्पोर्टेन्ट छ। जस्तो आम निर्वाचनहरू गजबसित सफल भयो, यसपालिको गत फागुन 21 को निर्वाचन त ऐतिहासिक, एउटा रगतको थोपो बगेन, हिंसा भएन, बुथ कब्जा भएन, शान्तिपूर्ण ढङ्गले 60% मतदान, बाहिरका लागि मतदान गराउन सकेका भए त 85 पुग्थ्यो होला, 80-85। गजबसित ब्युरोक्रेसीले गरे यो काम, सुरक्षा निकायहरूले गरे यो काम, भ्याक्सिनेसनका खोप अभियानहरू पर्फेक्टली हुने गर्छ। दसौँ लाख बालबालिकालाई एकै दिन भिटामिन ए, भिटामिन डी, अन्य खोपका अभियानहरू हामी सम्पन्न गर्छौँ। 2015 को भूकम्प, सन् 2015 को भूकम्प जाँदा म यही थिएँ। पहिलो 3 दिन एक्जाम्पलरी काम भयो। 11:56 भूकम्प गयो, 12:30 यहाँ मिटिङ बसिसकेको थियो सेन्ट्रल डिजास्टर कमिटीको। त्यति बेलाका मुख्य सचिव लीलामणि पौडेललाई मैले क्रेडिट दिने गरेको छु। प्रधानमन्त्री कहाँ घुमिरहेछन् इन्डोनेसियातिर, यहाँ ब्युरोक्रेसीले मिटिङ राखेर सेन्ट्रल डिजास्टर रिलिफ कमिटीको काम सुरु भइसकेको थियो। ठुला ठुला समिटहरू हामी सार्क भनौँ, G20 त अब हामीले गरेका छैनौँ, बिमस्टेक भनौँ, पर्फेक्टली गर्छौँ हामीले। तर रेगुलर सर्भिस डेलिभरीमा असाध्यै चुक्छौँ। पब्लिक सर्भिसको प्रोभिजनिङमा हामी खत्तमै छौँ। फरक के त? यही ब्युरोक्रेसीले भव्य कामहरू पनि सम्पन्न गर्न सक्ने, रेगुलर प्रोभिजनिङमा सधैँ पछाडि पर्ने भन्दाखेरि त्यो मिसन मोड भयो। अघिल्ला कुराहरू काम के गर्ने भन्ने स्पष्ट छ सफल भयो कि विफल भयो भनेर नाप्ने मेट्रिकहरू क्लियर छन् र ती सबैको डेडलाइन छ, यो मितिभित्र यो सम्पन्न गर्नुपर्छ। यता रेगुलर प्रोभिजनिङमा यो तिनटै भएर के गर्ने पनि थाहा छैन, अलमल छ, ओभरल्याप छ, कन्फ्लिक्ट छ, टर्फ वारहरू हुन्छन्। सफल भयो कि विफल भयो नाप्ने कुरा पनि थाहा छैन, अकाउन्टेबिलिटी पनि छैन, सफल हुँदा पनि हुने के हो र भन्ने खालको इन्सेन्टिभ स्ट्रक्चर नै पर्भर्टेड छ र डेडलाइन त छँदैछ। भनेपछि यो अलिकति रेगुलर कामहरूलाई पनि हामीले मिसन मोडतिरबाट सम्पादन गर्न सक्यौँ भने धेरै नतिजा आउँछ कि भनेर हामीले त्यसो गरेका छौँ। त्यसको लागि आधारभूत एउटा चाहिँ अब इन्सेन्टिभ्स, अब 25,000 रुपियाँ तलब खाएर काम चाहिँ ठुलो ठुलो डेलिभरी गर भन्न पनि मिलेन भनेर यसपालि हामीले हदैसम्मको उदार भएकै हो। प्रधानमन्त्रीज्यूसँग सबभन्दा लामो मेरो डिस्कसन यही विषयमा भएको हो। यसपालि 15-18वटा विषयहरूमा हामीले छलफल गऱ्यौँ, सबैमा टुङ्ग्याउँदै गयौँ, यसरी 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 भनेर। कर्मचारीको तलब वृद्धि गर्ने कि नगर्ने, गऱ्यो भने कति गर्ने भन्नेमा सबभन्दा लामो समय हामी यसमा गऱ्यौँ। र लास्टमा अब एउटा रोचक पनि छ, उहाँले ल त्यसो भए मलाई सरप्राइज गरिदिनुहोस् न त भनेर मलाई छोडिदिनु भयो उहाँले। र बजेटमा मैले फुकेपछि मात्रै उहाँले पनि थाहा पाउनु भएको। भन्या मतलब यसमा पहिला काम गराएर इन्सेन्टिभाइज गर्ने कि इन्सेन्टिभाइज गराएर काम लिने भन्ने फिलोसफिकल द्वन्द्व पनि थियो। अब हामी यत्रो रिफर्म गर्दैछौँ होइन, सिभिल सर्भिसकै रिट्रेन्चमेन्टका कुराहरू छन्, रिअर्गनाइजेसन, रिस्ट्रक्चरिङका कुराहरू छन् भने यसलाई कल्चर पनि चेन्ज गर्नु छ, अर्को इन्सेन्टिभाइज गरेरै जाउँ त भनेर पनि हामी अगाडि बढेका हौँ। अब एनपिसीकै आफ्नै पनि रिफर्मको कुराहरू छन्, पिआरआई लगायत यसमा मान्य उपाध्यक्षज्यूसँग कुरा भएको छ। तर तपाईँहरूको रोल बढ्दै गरेको देख्छु म होइन। एकचोटि यो अप्रासङ्गिक खारेजै गर्नुपर्छ भन्ने निकाय हो। के काम यो सोभियत प्लानिङको मोडलबाट इन्सपायर्ड भएको, यता इन्डियामा त्यो महालोनोबिसहरू 1951मा पञ्चवर्षीय योजनाहरू ठ्याक्कै सोभियत 5 इयर प्लानिङलाई कपी गरेर चलेको, ऊ रिफर्म गरेर कहाँ कहाँ पुगिसक्यो। 2014मा मोदी आएर प्राइम मिनिस्टर मोदीको फ्रस्ट्रेसन के हो भने उहाँ गुजरातमा चिफ मिनिस्टर हुँदा भारतको योजना आयोगको एउटा अफिसरले अड्काउँथ्यो क्या, तैँले गुजरातमा यो गर्न पाउँछस्, यो गर्न पाउँदैनस्, तँलाई यति पैसा हालिदिएँ। त्यो फ्रस्ट्रेसन उहाँले एउटा निकाल्नु भएको हो। अर्को, he was updating the institution with the times, समय कहाँ पुगिसक्यो होइन, निजी क्षेत्रलाई चाहिँ एकदम बढावा गरेर थियो। अब हाम्रो 14औँ कि 15औँ आवधिक योजनामा 7 लाख कति 7 करोड कुनै कति लाख अन्डा उत्पादन गर्नेछौँ भनेर पनि लेखेका छौँ क्या, हेर्नुभयो भने पाउनुहुन्छ, यति गोटा अन्डा उत्पादन गरिनेछ भनेर। त्यो सोभियत युनियनले गर्थ्यो 1955तिर, स्टालिनिस्ट रसियामा हुन्थ्यो होइन, कति जोर पाइन्ट उत्पादन गर्ने, कति जोर जुत्ता उत्पादन गर्ने, त्यो मोडालिटीबाट त हामी धेरै अगाडि आइसक्यौँ। यहाँ राज्यले खर्च गर्ने 20 खर्ब हो, अर्थतन्त्र 74 खर्ब पुग्दैछ भनेको कारण त्यही हो क्या। There is a whole different universe outside the realm of the public sector. त्यसैले पब्लिक सेक्टरको भूमिका खालि फेसिलिटेट गरिदिने हो, वाइजली रिसोर्स एलोकेट गरेपछि त्यसले क्राउड इन गरोस् अरू रिसोर्स। र अलिकति माइन्डसेट, अहिले संसदमा तपाईँहरूले केही सांसदज्यूहरूको कुरा सुन्नुभयो भने त्यो धङधङ्गी बाँकी नै छ क्या उहाँहरूको होइन। अलिकति सबै कुरो राज्यले गर्ने हो, स्कुलिङबाट आउनुभयो भने त तपाईँको सोचाइ त्यही नै हुन्छ। र यसपालिको ठुलो कल्चर क्ल्यास पार्लियामेन्टमा भएको पनि त्यही हो। र यसपालि एउटा अब आफैले आफैलाई त भन्न मिलेन, सानोतिनो चमत्कारै के हो भने उहाँहरूले भनिआएका, गरिआएका, ल्याएका, गरिबका नाममा, श्रमिकका नाममा, वृद्धका नाममा ल्याएका कार्यक्रमहरूलाई एक रुपियाँ नकाटिकन हामीले जहाज मोडेका छौँ। किनकि यसपालि ठुलो विद्रोह हुनेवाला थियो, विरोध हुनेवाला थियो। त्यसैले उहाँहरूले खै त यहाँ गरिब कोही भने उहाँहरूले ल्याएका कार्यक्रमहरूको एक सुका पनि काटेको छैन, केही पनि काटेको छैन। यो रिफर्म हामी दोस्रो तेस्रो वर्षमा गर्छौँ। स्वास्थ्य बिमा फर इक्जाम्पल 10 अर्ब छुट्याएको छ चाहिँ बजेट, 40 अर्बको दायित्व आइसक्यो। मललाई 28 अर्ब छुट्याएको छ, 46 अर्ब मागिरहेको छ। This is unsustainable. र अँ हुँ अँ भनेर त्यो पास गर्दै गयो भने we become a banana republic. Venezuela र जिम्बाब्वे बनाउने बाटो पनि रोक्नु थियो। सार्थक रिफर्महरू 42वटा ऐन र काम गराइमा यत्रो चाहिँ रेडिकल चेन्ज हामीले एम्बेड गरेका छौँ। अब यो स्पिरिट क्याच गरेर डेलिभर गर्न सकिएन भने त हामी पनि फेल भयौँ।
त्यसैले अर्थ मन्त्रालयका यहाँ झिना मसिना कर्मकाण्डी फाइल घुमाउने कामबाट अब हामी सब्सट्यान्टिभ रिफर्म मिनिस्ट्रीमा रूपान्तरण हुने मेरो भिजन। र यसमा सँगसँगै जानुपर्ने योजना आयो। अलि माइक्रो लेभलमा गएर मन्त्रालयहरूको कोअर्डिनेसन, यी गाँठा फुकाउने कामहरू, इम्प्लिमेन्टेसन, एक्जिक्युसनका कामहरू गर्ने र साथसाथै अघि उहाँले भन्नुभएको 2050 को भिजन इत्यादि पनि, त्यो पनि अलि फरक ढङ्गले, होइन? भिजन त भिजन, तर अब भिजन भनेपछि यत्रै ठेली हुनुपर्छ भन्ने होइन, होइन? 10 पेजकै भिजनले पनि काम गर्न सक्छ, तर सार आउनु पर्यो एकदम निचोरेर। अब अलिकति कर्मचारी वृत्तमा अन्तिममा खै अन्यल छ, त्रास छ, के हो नयाँ सरकार भन्ने पनि म पाउँछु। त्यतातिर डिस्ट्र्याक्टेड हुन तिर नलाग्नु होला भन्ने मेरो विनम्र अनुरोध छ। असल राष्ट्रसेवकहरू, खुबी भएका, प्रतिभा भएका राष्ट्रसेवकहरूलाई हामी प्रोटेक्ट गर्छौँ र तपाईँहरू अब सेवानिवृत्त हुनुभयो भने पनि खोजी खोजी ल्याएर राज्यका जिम्मेवारीमा हामी ल्याउँछौँ। यो दलको कोही भातृ सङ्गठन छैन, कसैलाई रिझाउनु पर्ने कुरो पनि छैन, कसैको भारी बोक्या पनि छैन र यसको एडभान्टेज एकदमै राम्रो छ। तर तपाईँहरूलाई थलाइएकै हो, हामीले त देखाएका छौँ, होइन? यति राजनीतिकरण भयो नि ब्युरोक्रेसीमा, सेक्युरिटी फोर्सेसमा, एजुकेसनमा, हेल्थमा, फरेस्ट्रीमा, हरेक राज्यका सबै अङ्ग प्रत्यङ्गमा जुन राजनीतिकरण, दलीयकरण भयो र टिक्नको लागि पनि तपाईँहरूलाई कहीँ न कहीँ एउटा त्यान्द्रो समाउनु पर्ने जुन बाध्यता आइलागेको थियो, त्योबाट हामी डिपार्चर गर्दै थियौँ। आँखा चिम्लेर ट्रेड युनियन खारेज गरियो, यहाँ मुसो पनि कराउन सकेको छैन। तपाईँहरूलाई कति शास्ति हुन्थ्यो। जाँदा जाँदा एउटा ठट्टा, म योजना आयोग आउँदै गर्दाखेरि योजना आयोगकै एउटा ड्राइभर छिर्थ्यो अरे भिसीको कोठामा, भर्खर माधव दाईसित कुरा भएको थियो भन्दै छिर्थ्यो अरे क्या ड्राइभरले। भनेपछि हल्लाइदिने, पुच्छरले कुकुर हल्लाइरहेको थियो। The dog was not wagging the tail, the tail was wagging the dog भने जस्तो थियो। अनि तपाईँहरू जस्तो लोकसेवा पास गरेर यत्रो 25-30 वर्ष अनुभव भएका वरिष्ठ सचिवज्यूहरू पनि कसको हाँगो कता छ भन्दै खोज्दै हिँड्नुपर्ने, 3 पुस्ता अगाडि छोड्या गुल्मीको गाउँ सम्झिनुपर्ने नाता लाउनलाई। सो त्यो प्याराडाइम सिफ्ट चाहिँ हामी गर्न चाहन्छौँ। र अघि मैले भने जस्तै डेलिभरी गर्ने वर्किङ ह्यान्ड्सहरू पनि हामीले थप्नु छ। विशुद्ध यतिले मात्रै गर्ने हो भन्ने मोडालिटीबाट हामी फर्क जाउँ र इन्टेग्रिटी, कम्पिटेन्समा खरो उत्राउनु भएका राष्ट्रसेवकहरूलाई हामी बोक्छौँ, उहाँहरूकै साथ लिएर चाहिँ देश बनाउने हो। र यसमा यहाँहरू एकदम निश्चिन्त भएर अगाडि जानुहोला। कहीँ कतै अन्याय पर्यो, कहीँ कतै अन्याय पर्यो, पेलिनुभयो कसैले, हाम्रै पार्टीका मान्छेहरू आएर पनि दुःख दिए इत्यादि, कोही पुरानो धङधङ्गी त छ फेरि भने आउनु होला। You have open access to me, कुरा राख्नु होला। हामी राम्रा असल काम गर्न हुटहुटी भएका, काम गर्न खोज्ने राष्ट्रसेवकहरूको चाहिँ साथमा छौँ, प्रोटेक्ट गर्न चाहन्छौँ, नर्चर गर्न चाहन्छौँ, यहाँहरूलाई अझ बढी जिम्मेवारी दिएर देश बनाउने महाअभियानमा जोड्न चाहन्छौँ। समग्र स्पिरिट अप्रोच यही नै हो। तर अब भर्खर 2 महिना नै भएको छैन, कतिलाई अत्यास लागिसक्यो, 2 महिनामा के के भयो, हरेक दिन नयाँ कुरा हुन्छ भन्ने पनि परेको छ। अब म्यान्डेटै त्यस्तो छ त, होइन? विपुल जनादेश भने त्यसै होइन, शब्द हामीले सोचेरै हालेका छौँ बजेटमा, जनादेश मात्र होइन, विपुल जनादेश भनेपछि त्यो अनुसारको एक्सपेक्टेसन, प्रेसर हामीमा पनि त छ नि, नतिजा देखाउनु पर्ने। त्यसैले जेठ 16देखि नै नयाँ स्पिरिटमा काम गरौँ भन्ने नै हो। साउन 1 गतेदेखि त गर्नै पर्नेछ र हामीले अर्थ मन्त्रालयले पनि यो रिफर्म एजेन्डालाई अगाडि बढाउन यहाँहरू सबैसँग हामी आफै प्रोएक्टिभ भएर आउनेछौँ। कति मन्त्रालयहरूको जिम्मा भनेको छौँ, तर हामी नै सँगसँगै हुन्छौँ तपाईँहरूलाई घचघच्याउन आउने। उद्योग वाणिज्यकै त्यत्रो 8-9 वटा ऐनका कुराहरू छन्। सो सँगसँगै इम्प्लिमेन्टेसन, फिजिकल इम्प्लिमेन्टेसन, अर्को यो लिगल इम्प्लिमेन्टेसन, यसलाई अगाडि बढाएर हामीले काम गर्नुपर्नेछ। र यो अहिले अब आजको मितिसम्म फेरि डिप्रेसिङ छ, 31% मात्रै हो पुँजीगत खर्च। 407 अर्बमा हामीले खर्च गरेको 31%। अब पत्तिएर यही असारे विकास गरेर 50सम्म पुग्यो भने सन्तोषको सास फेर्नुपर्ने अवस्था। अर्को साल त यो हुन दिँदैनौँ हामी, दिनै भएन। त्यसैले यसमा पनि हजुरहरूको मैले साथ खोजेँ र वास्तवमा नेपाल सरकार राज्य चलाउने पर्मानेन्ट ब्युरोक्रेसी भनिएको कर्मचारी तन्त्र नै हो। हामीले त होस्टेमा ऐसे गर्ने, अलिकति डाइरेक्सन दिने, साथ दिने, सहजीकरण गर्ने नै हो। त्यसैले श्रीमान सचिवज्यूहरू आज सबै महत्त्वपूर्ण मन्त्रालय सम्हालिराख्नु भएको छ। यहाँहरूमा ठुलो जिम्मेवारी छ र यो गभर्मेन्टको स्पिरिट अहिले अब यो बजेट, नीति तथा कार्यक्रम, 100 बुँदे शासकीय सुधार, सबैको जगमा जनादेश प्राप्त दलको वाचापत्र, त्यसैलाई नै टेको मानेर अर्को 5 वर्षको स्पष्ट रोडम्याप अनुसार हामी अगाडि जाउँ। र यसमा यहाँहरूलाई म अर्थमन्त्रीका हैसियतमा र मेरो मन्त्रालयका तर्फबाट जे जे गर्नुपर्छ म तयार छु र प्लिज रिच आउट, हैन। सबैको आफ्ना पिकुलियर प्रब्लमहरू हुन सक्छन् र यसमा हामी संवादबाटै बाधे बाधे जायते तत्त्वबोध बनाए जस्तै गाँठो फुकाउँदै सुल्झाउँदै नयाँ फ्रन्टियरहरूको खोजीमा अगाडि जाने हो। तर सारमा देश बन्नु पर्यो, सुशासनमा निर्मम हुनु पर्यो र आशा जगाउनु पर्यो। हस्, धेरै धेरै धन्यवाद।